Alright guys, alright. Hello and namaste everyone, this is HK Vlog Nepal. New day new vlog को सुरुवात भइसकेको छ। कति बजे? 8 ए 6 3 बजेर 9 मिनट गइसकेको छ हैन। अब आज हामी भ्लग चाहिँ यसरी नै गर्नेवाला छौँ है। हेर्न सक्नुहुन्छ, आयो योभन्दा अगाडिको भिडियो हजुरहरूले हेर्नुभयो होला। अनि म यहाँ भ्लगिङ कसरी गरेर छु हजुर हेर्न सक्नुहुन्छ हैन। म हेड माउन्ट लगाइरहेको छु अहिले हैन। अनि माइक चाहिँ म यो युज गरिरहेको छु है। ओके, अब हामी एकछिन यो पहिला कनेक्ट गरौँ, यो माइक चलाएको छैन, त्यसपछि हामी कन्टिन्यू गर्छौँ भ्लग है। अब माइक चाहिँ मैले यता राखेँ, सुन्ने छ कि छैन थाहा छैन हैन। माइक चाहिँ म यतै राख्छु है। अब मैले भ्लग गर्दाखेरि चाहिँ बाहिरको साउन्ड कस्तो के आइरहेको छ मलाई केही पनि थाहा छैन, मलाई केही अनुभव छैन। मलाई अब यहाँनिर म अब ड्राइभिङ गरेर आएको बेला छैन, मेरो कतिको पोजिसन मिलेको छ छैन सब त्यो अब यो भ्लग हेरेर थाहा हुन्छ होइन। मैले चाहिँ जस यो क्यामेरालाई चाहिँ मैले अब अलिकति तल राख्न मिल्छ कि के गर्नु मिल्छ, कसरी मिल्छ होइन। टक्क लगाएर यसरी राखे पनि जसरी राखे पनि टक्क लगाएर अगाडिको भ्यू चाहिँ मजाले आओस्। अब यसलाई यसरी मैले त घुमाए पनि होइन, जे गरेर पनि भ्यू आओस् भनेर मैले त्यसरी सोचेको छु होइन। अब अरू त यस्तै हो, टाउकोमा राखेपछि यस्तै मजाले आउँछ होइन। क्वालिटी हेर्न सक्नुहुन्छ है इन्स्टाको। यो इन्स्टा मैले सेलमा राखेको थिएँ, अब मलाई बेच्न चाहिँ मन लागेन। अलरेडी चाहिँ अब हामी गाडी चाहिँ आज गाडीको बारेमा भन्न लागेका छौँ। गाडी चाहिँ पहिला सुरु वास गर्छौँ हामी, वास गर्दा गर्दै कुरा गरौँ न नि हामी है। ल अब आज भ्लगिङ यसरी नै गरौँ है। पहिला सुरु गाडीको सरसफाइ गरौँ, सामानहरू मिलाउँ निकालौँ है, नचाहिने सामानहरू। ए के भयो, ल म्याटहरू अस्ति भर्खर धोएको त्यही पनि धुनु होइन, गाडी अलिकति फोहोरै छ। अब यहाँ बाल्टिन छैन, अस्ति यहाँ बाल्टिन थियो है, मेरो बाल्टिन चाहिँ मगाउनु पर्ला। सबै सामान निकालौँ, म्याटहरू होइन। प्रिन्स, प्रिन्स, ओहो, अस्ति भित्र सफा गर्ने क्या खै, म त गरे जस्तो लागेन, भित्र सफा गरेको जस्तो हुनुहुन्थ्यो। भ्याक्युमले गरेको थिएँ, भ्याक्युम त ल्याएन है मैले फेरि योपालि चाहिँ। ओके, गाडी पहिला धुौँ होइन, अनि धोएपछि हामी भेटौँ न बरु। त्यो धारा के भयो र त? बन्द गरेँ क्या मैले उल्टै। सुन न, बाल्टिन लिएर आइज न एउटा, बाल्टिन लिएर आइरहेछ। लास्टै फोहोर थियो, लास्टै। कति दिनदेखि हामीले धोएको छैन नि त। अलराइट, गाडी चाहिँ धोइधाइ भइसकेको छ, हेर्न सक्नुहुन्छ टिलिक्क टल्किसकेको छ गाडी है, टिलिक्कै के टिलिक्कै टल्किसकेको छ। ओके, गाडीको बारेमा के भन्नुपर्दाखेरि चाहिँ भित्र बसेर भन्छु, अलिक मजाले बुझाउँछु हजुरहरूलाई। यो राम्रोसँग धोएर पनि यार कहाँबाट हिलो हिलो लाग्छ हौ। आदि बस्छु ल। ओके, अल राइट गाइज, खासमा कुरा चाहिँ के हो भने होइन, गाडी चाहिँ मैले असाढ महिनामा किनेको। टिक टिक धेरै आउँछ यार, म चप्पल सप्पल खोलेर बस्छु, भर्खर धोएको छु नि त, चप्पल खोल्नै पर्छ यो। ल अब मजाले बस्छौँ।
ओके, गाडीको कुरा गर्नु पर्दाखेरि चाहिँ गाइज, अब मैले गाडी भर्खरै यो असार महिनामा किनेको, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, 6 महिना भयो, ठ्याक्कै 6 महिना भयो होइन। आज पुस महिनाको अन्तिम भयो र अन्तिम माघे महिना सुरु भइसक्यो। पुस महिनाको 6-7 गते नै 6 महिना भइसकेको छ। 6 महिना अब लगभग कति 20-25 दिन भयो होइन। सो 26-27 दिन भयो। सो अनि गाडी किनिसकेपछि मैले यसमा डेकोरेट खासै मैले सोचेको थिइनँ होइन, तर त्यही पनि गाडीमा चाहिँ डेकोरेट के के भएको छ भने चाहिँ खासमा भन्नुपर्दाखेरि अब हल्का फुल्का डेकोरेट भनेको यहाँनिर अब हाम्रो डक्टर साहबको क्रिस्चियन भएको भएर उहाँ चाहिँ उहाँको यहाँनिर क्रस प्लस साइनको जुन त्यो क्रिस्चियनको हुन्छ नि, त्यहाँ लोगो थियो, त्यो लोगो मैले हटाउनु पऱ्यो होइन। अब त्यसपछि मैले पूजासुजा गरेर यो राखेँ होइन, अनि पिकाचु राखेँ। अनि यो मलाई गिफ्ट दिएको हो, भाइ बुहारीले गिफ्ट दिएको यो। अनि यो आर्जन भाइले गिफ्ट दिएको, यो पनि राम्रै छ होइन, लुक्स यसको पनि दामी छ होइन। म्याक्लेरेन हो यो। म्याक्लेरेन गिफ्टमा चाहिँ मलाई आइसकेपछि चाहिँ होइन, यो टाढैबाट मान्छेले हेर्दाखेरि चाहिँ ओ सेम टु सेम कार भनेर भन्छ, तर त्यही बच्चा बुच्चीले मात्रै भन्छ, खासै अरूले त केही पनि भन्दैन। अनि मैले लिएको भनेको यो एउटा, मैले लिएको यो विराटनगरमा हो यो चाहिँ है, घडी दसैँ ताका लिएको थिएँ। अनि अब यो त हजुरलाई भन्नै पर्दैन यो के हो भनेर होइन, अब त्यो सबैले भन्नु पर्दैन। अनि यो चाहिँ स्टेरिङ कन्ट्रोलर भनौँ, अब के भनौँ, अब कसैले के भन्छ होइन, म चाहिँ स्टेरिङ कन्ट्रोलर भन्छु। यो अलिकति कन्ट्रोल गर्न मजा आउँछ होइन, single hand one hand controller हो यो चाहिँ। अरू मैले गाडीभित्र चाहिँ के गरेको छु भने अर्को अम्ब्रेला राखेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ अम्ब्रेला छ होइन, भित्र चाहिँ अब त्यही हो। अनि यो स्विच चाहिँ के को हो भन्दाखेरि चाहिँ यो चाहिँ अब मेरो एक्जस्टको हो होइन। अनि एक्जस्ट चाहिँ मैले मगाएको लगभग 3 महिनापछि आएको छ होइन, अर्डर दिएको 3 महिनापछि आएको छ एक्जस्ट। अनि thank you so much है हाम्रो रोनिस ब्रदरलाई। अनि अर्को भनेको एक्जस्टको चाहिँ अन अफ गर्ने स्विच छ यहाँनिर हामीसँग है। एक्जस्ट चाहिँ म देखाउँछु अहिले एकछिन। अनि त्यसपछि भित्रमा अरू हामीले के गरेको छौँ भने अरू त यो रेसिङ सिट छ एउटा है, म राम्रोसँग उत्रेर देखाउँछु है। म अब त यो रेसिङ सिट मैले लगाएको वीरगन्जमै हो है। यो एउटा रेसिङ सिट भन्छ, सिट होइन यो, अब के भन्ने यसलाई, रेस्ट, अब नेक रेस्ट होइन। अनि ब्याक पेन नहोस् भनेर मैले लगाएको खासमा यो। अनि अर्को भनेको एउटा यो छ, यो स्टिकर चाहिँ मैले लगाएको चितवनमा हो है। अनि यो त सन प्रोटेक्टर हो यो चाहिँ, यो चाहिँ सिसानिर लाउने यहाँनिर। अनि यो रेक्ट्याङ्गल सेपमा छ। अरू भनेको यो त अब मैले पोलिस लिएको थिएँ होइन, त्यो भइहाल्यो, खाली बोतल रहेछ यहाँ। अनि अर्को भनेको अब आउटमा चाहिँ हाम्रो के के छ त बाहिर ब्याकबाट पछाडिबाट हेर्दाखेरि चाहिँ अब एउटा स्टिकरिङ छ हाम्रो। यो स्टिकर चाहिँ हामीले वीरगन्जमा लगाएको, वीरगन्ज मोडिफिकेसन स्टिकर हाउस है समथिङ के छ हाम्रो भाइको नाम, तपाईँलाई फोटो खिचेर होइन कहाँबाट लगाएको स्टिकर भनेर यो स्टिकर भइहाल्यो। अनि अर्को लगाएको भने मैले यो फग लाइट हो, यो फग लाइट बाइकबाट निकालेर लगाएको मैले चाहिँ होइन। मेरो बाइकमा धेरै नै चकिलो किन चाहियो भने यसमा लगाइदिएको मैले, यो फग लाइट भइहाल्यो एउटा। अनि अर्को भनेको मैले लगाएको भनेको बाहिरबाट है, बाहिरबाट चाहिँ अनि यो स्टिकर भइहाल्यो, त्यो स्टिकरसँग लगाएको। अनि यो एउटा मिरर लगाएको, यो मिरर मैले रक्सोबाट मगाएको, वीरगन्जमा धेरै महँगो भयो यो मिरर। अनि यो सानो मिरर त मैसँग थियो, यो मिरर भइहाल्यो। अर्को भनेको अर्को यो पनि हाम्रो यो स्टिकर हाउसमा किनेको थियो, विलमा लगाएको छ नि त्यो येल्लो कलरको यो स्ट्राइप्स रिफ्लेक्टरवाला भएर। अनि अर्को यो स्टिकर भइहाल्यो। मेन कुरा चाहिँ बाइक गाडीको साइलेन्सर हेर्न सक्नुहुन्छ है, साइलेन्सर चाहिँ यहाँनिर छ, यो पनि स्टिकर भाइले लगाइदिएको है। अनि मेन अब यो स्पोइलर चाहिँ हामीले अर्डर गरेको थियौँ तामिलनाडुबाट। सो तामिलनाडुबाट अर्डर गर्दाखेरि चाहिँ यो लगभग 15 दिन 20 दिनभित्र आएको थियो। अनि आफैले पेन्ट गरेको मैले है, म पछि किनभने रुफहरू पेन्ट गर्नु छ मलाई फेरि, त्यही भएर मैले यो पेन्ट गर्नलाई चाहिँ मैले छोडेको छु। यो आफैले स्प्रे हानिदिएको, खालि बाइकको नर्मल स्प्रे हानिदिएको होइन। मेन एक्जस्ट भनेको यही हो, बोर्लाको हाम्रो एक्जस्ट हो है। यो यसको पनि कहानी लामो छ, जति लामो छ त्यति कहानी लामो छ। यो भित्रको यो पाइप हेर्नु भएको छ, यो पाइप ब्लू कलरको, यो पाइपबाट चाहिँ एयर पास हुन्छ होइन। अनि यसको कन्ट्रोलर चाहिँ अगाडिपट्टि छ। अनि यो चाबी भइहाल्यो, चाबी अन अफ गर्ने कि। ए यो म अहिले अब जान मिल्यो भने सुनाउँछु, अहिले एकछिनमा म र भाइ चाहिँ बाहिर निस्क्यो भने चाहिँ म हजुरलाई सुनाउँछु साउन्ड होइन। अब अहिले चाहिँ यति नै हो, यति हो, धेरै मोडिफाई गरेँ होइन, जति मोडिफाई यति मोडिफाई हो है। अनि यो अब यो डिक्कीमा चाहिँ अब के के छ त हेरौँ है त। हाम्रो बुट स्पेस अलिक बढी नै छ, त्यही भएर यसमा चाहिँ मैले अब यो हुन त धुनलाई ल्याएको, आज म घर आएको थिएँ नि त यहाँ, त्यही भएर भनी आएको थिएँ, त्यही भएर यो धुनलाई लिएर आएको थिएँ, यो लिएर आएँ। यो छोप्ने भइहाल्यो बाइकको, यो फर्स्ट एड भइहाल्यो, त्यो खानेपानी भइहाल्यो कहिलेकाहीँ इमर्जेन्सीमा। अनि भित्र पनि पानीहरू छ 3 बोतल, यो वासिङ क्रिम भइहाल्यो, यो जग भइहाल्यो, यति हो गाइज। अनि अर्को मोडिफाई भने के मोडिफाई भन्ने यसलाई, यो पनि लगाएको अलिकति मोटो लगाएको, पातलो थियो पहिला, यति हो। अनि अरू भइहाल्यो, नेपालको झन्डा सुकेको छैन अहिले, नेपालको झन्डा भइहाल्यो, यति हो गाइज। ल अब माथि जाऊँ, माथि जाऊँ। यहाँ कपडा सुक्दैछ, यस कपडा सपडा धुनु राखेको थिएँ। माथि गएर अनि भेटौँला है त हामी, माथि गएर त्यसपछि कहाँ हुन्छ भेटौँला, जान मिले जाउँला है। तर कस्तो सेक्सी देख्दो रहेछ धोएपछि त, आम्बो आफ्नै आँखा लाग्ने हो। हेर्नु न यहाँ, ओ my God, sexy sexy beast, आँखा लाग्छ यार। तर हावा छैन जस्तो लाग्छ अगाडि, तर यो ट्युबलेस टायरमा यस्तै हुन्छ अगाडिको चाहिँ। ल गाइस अब माथि गएर अब हामी हेरौँ के हुन्छ है त। अनि यो वाला भिडियोको क्वालिटी कस्तो लाग्यो के लाग्यो यसो कमेन्ट गर्नु होला है। अलराइट गाइस, अहिले चाहिँ म हाम्रो वीरगन्जको साथी होइन, हाम्रो प्यारो साथी उज्जवल बानियाको घर जाँदैछु म, यहाँ हेटौँडामै छ। सो हामी चाहिँ आज यहीँ बस्ने भयो, भोलि चाहिँ निस्किन्छौँ हामी होइन। भोलि छुट्टी हुने अनुमान भएको भएर हामी चाहिँ अलिकति यहीँ बस्ने भयौँ होइन। अनि सो अब अहिले चाहिँ हामी यसो फोटोसोटो खिचौँ, भिडियो सिडियो बनाऊँ भनेर जाँदैछौँ। म बानियालाई लिन जाँदैछु, अब हेरौँ के हुन्छ है। भिडियो सिडियो खिच्न भ्याइन्छ कि भ्याइँदैन आज। मेरो मिसफायर चाहिँ बबाल हान्दैछ यार, मिसफायर मलाई हानेको फेरि मन चाहिँ पर्दैन। अलराइट गाइज, हामी चाहिँ अहिले आइसकेका छौँ है। कहाँ आइसकेका छौँ हजुर थाहा नै छ है, श्रीकृष्ण खुवा बिक्री भण्डारमा आइसकेका छौँ। अहिले म र हाम्रो काजी साहब अनि एउटा ब्रदर, हजुरको नाम?
मेरो कमल है।
यहाँ चाहिँ कमल ब्रदर है, हेटौँडाबाट हो। अनि हामी चाहिँ टक्क लगाएर यो खाइरहेको छौँ अहिले खुवा चाहिँ। यहाँको चाहिँ उहाँहरूले खाइसक्नुभयो, एकदम बबाल तातो तातो छ, बबालै तातो तातो छ क्या, हेर्नु न यहाँ। बबाले। यो झन् तातो तातै हालेको क्या, भर्खर बनाएको। कहिलेको हिजो बाबालाई गाइस। यहाँ बन्दैछ अहिले पनि, यहाँ हेर्नु सक्नुहुन्छ। भाइले दिइरहेको छ यहाँ, यता पनि दिइरहेको छ। यता पनि छ, यता पनि हेर्न सक्नुहुन्छ। यहाँ बुवाले, यहाँ हाम्रो अनर, यहाँ चाहिँ यहाँ बुवा छुट्टै अनर हुनुहुन्छ है। बुवाले यहाँ बजाइरहनु भएको छ, यहाँ पनि खै कहाँ गयो? अनि निस्किहाल्यौँ है त, बबाल तातो तातो छ यो। जोसै जोसमा आज कहाँ आइयो आज थाहा नै भएन यार। वनवास फरेस्ट क्याम्प रहेछ ठाउँको नाम चाहिँ, ए ठाउँको नाम होइन यो रेस्टुरेन्टको नाम होइन, फरेस्ट क्याम्प रहेछ। माथि दामी रहेछ यार, थाहा थिएन मलाई। नेक्स्ट टाइम यहाँ आउनु पर्ला जस्तो फ्यामिली डिनरको लागि। अहिले चाहिँ म, हाम्रो दाजु अनि यहाँ काजी आएको छौँ। अब माथि जाऊँ, माथि जाऊँ, के के छ हेरौँ यसो है त। अनि यहाँ काजीको सेलेक्सन, यहाँ दुईजनाको भनौँ न, दुईजनाको ठाउँ सेलेक्सन है आजको। दाइको नाम फेरि एकचोटि भनिदिनु त।
मेरो नाम कमल गौतम है।
उहाँ चाहिँ हेटौँडाको बासिन्दा। ल गाइस, हामी चाहिँ वनवास नगइकन आफ्नै पुरानो ठाउँमा आयौँ होइन, खायौँ होइन त, बरु यहीँ ठिक लाग्यो नि त।
यो त हाम्रो पहिला
ल है गाइस, हामी खाएर टन्न भएर अब घरतिर प्रस्थान गर्दैछौँ। ओहो चिसो त, ल गाडी चलाउँ त्यतिर भेटौँ है त। अल गाइस, हामी चाहिँ वीरगन्ज आइसकेका छौँ है। अनि अहिले चाहिँ बाहिर निस्किन लागेको छु म।
भिडियो अन्तिमसम्म हेरिदिनु भएछ भने धेरै धेरै धन्यवाद है। भिडियो अलिकति लेट लेट अपलोड भइरहेछ आजकल होइन, किनभने भ्याइरहेको छैन, एक दुईवटा कामले भ्याइरहेको छैन होइन। अब भोलि पर्सितिर अब फेरि बाइक सर्भिसिङ गर्नु छ, त्यो बेला भेटौँला। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएछ भने धेरै धेरै धन्यवाद। मैले खासमा गाडीको बारेमा अलिक डिटेल भनेको छैन होइन, म धेरै डिटेल पछि भन्छु होइन, कुनै अब अर्को भ्लगमा भनौँला, डिटेल खासै भनेको पनि छैन मैले। ल अर्को भ्लगमा भेटौँ है गाइस।